अब म तपाईँहरूलाई एउटा म्याजिक देखाउँछु, हेर्नुहोस्। स्टार्ट। नो। यहाँनिर हेर्नुहोस्, अब यो लुगा यहाँ राखेपछि यसले अटोमेटिक। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। अहिले म गएकोबाट आउँदैछु र आज म तपाईँहरूलाई जापानको फेमस सपिङ स्टोरहरू भिजिट गराउँछु। खास भन्यो भनेदेखि म आफैलाई सपिङ गर्नुपर्छ, त्यही भएर यही बानामा तपाईँहरूलाई पनि यो स्टोरहरूमा भिजिट गराउँछु। अनि अहिले चाहिँ म किन्सिचो स्टेसनको अगाडि छु। स्टेसन पनि त्यही अगाडि हो र बिल्डिङ पनि यहीँनिर छ। सो यहाँनिर जाउँ, त्यसपछि हामी हिँड्दै कुरा गरौँ। र अबबाट यहाँ गोल्डन विक पनि स्टार्ट भइसकेको छ, त्यही भएर यो गोल्डन विकमा अफरहरू पनि हुन्छ हुन चाहिँ, तर सबैतिर हुँदैन, तर काहीँ काहीँनिर यस्तो अफरहरू पनि चलिरहेको हुन्छ। त्यही भएर हामी यही बेला सपिङ पनि गर्छौँ। यो बिल्डिङमा छिर्दा चाहिँ पुरै स्टोर मैले देखिसकेँ कपडाको। यहाँनिर हेर्नुहोस्, कोलोनी भनेर छ। यहाँनिर पनि हेर्दाखेरि त राम्रो राम्रो कपडा छ। खास भन्यो भने यो सबै कुराहरू मैले एउटै भिडियोमा समेट्छु भनेको थिएँ कि यो पछि हाल्ने भिडियोमा, तर कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के पर्छ, कहिले के पर्छ, जुन मैले जम्मा गरेर राखेको थिएँ पोइन्ट कपडा किन्छु भनेर, त्यो पनि के के किनेर मैले सक्न लागेँ क्या। त्यही भएर यस्तो सोचेँ कि ओहो हुँदैन, यो अब आज चाहिँ सपिङ गरिहाल्नुपर्छ भन्ने सोचेर म गएकोबाट फर्किँदै थिएँ। त्यही भएर यसो सोचेँ कि आज सपिङ गरेर रुम जाऊँ भनेर। र यही बानामा म तपाईँहरूलाई यो स्टोर पनि घुमाउँछु, यो भिजिट गराउँछु। अहिले गोल्डन विक स्टार्ट भइरहेको नि त, त्यही भएर थोरै काहीँ काहीँ अफरहरू पनि सेलहरू पनि चले हुन्छ हुन चाहिँ, तर नचले पनि हामी किन्छौँ। यहाँबाट माथि जाउँ, यहाँनिर हेर्नुहोस् 9 तलासम्म छ र यो सब छ नि प्रायः धेरै जस्तो सबै यहाँ पनि देखाइरहेको छ, हेर्नु न कपडाको उहरू स्टोरहरू। अहिले म फोर्थ फ्लोरमा आइसकेँ। यहाँ युनिक्लो पनि छ। यो युनिक्लो जिउहरू छ नि गाइसहरू, यो जापानमा निकै पपुलर छ है। ओहो हो हो हो, झिलिमिली छ जताततै। म फोर्थ फ्लोरसम्म आइसकेँ, तलदेखि माथिसम्म लुगै लुगाको स्टोर मात्र छ यहाँनिर। हुन चाहिँ अरू चिजहरू पनि छ, तर धेरै जस्तो लुगाको छ गाइजहरू। यहाँनिर हेर्नुहोस्, यो युनिक्लोको स्टोर हो। एक राउन्ड यसरी मारौँ र त्यसपछि यहाँनिर लुगा हेरौँ। योभन्दा माथि जिउको पनि छ, हामी त्यसमा पनि जान्छौँ। गाइजहरू मेरो जुत्ता हेर्नुहोस्, पानी परेर कस्तो फोहोर फोहोर देखिरहेको छ भने, बाहिर पानी परिरहेको छ हल्का, त्यही भएर यस्तो भएको छ। म आफैलाई लाज लागिरहेको छ थोरै थोरै। खास म टी सर्ट र ट्राउजर किन्छु, तर मैले भने जस्तो मैले देखिरहेको छुइनँ। मैले एक राउन्ड त मारिसकेँ। यहाँनिर चस्मा पनि पाउँछ, 2490 यसको प्राइस। यो लेडिजको लागि यतातिर लेडिजको सेक्सन छ। यति यति ठुलो छ नि यो स्टोर, हेर्दा हेर्दा आँखा डुल्छ भने, तर मेरो ठ्याक्कै आँखा चाहिँ आएन। टी सर्ट पनि ठिक ठिकै छ, एस साइज रह, 2990 प्राइस हेर्नु न, तर क्वालिटी पनि राम्रो छ, साइज पनि ठिकै छ, कलर नि राम्रै छ, ब्ल्याकमा पनि रहेछ। पहिला एकचोटि पुरै डुलौँ अनि त्यसपछि मन पऱ्यो भने हामी किन्छौँ। जस्तै जिन्स प्यान्टहरू क्वालिटी त ठिकठाकै देखिरहेको छु। यहाँनिर त्यस्तो हाई क्वालिटीको पनि पाउँदैन, त्यस्तो लो क्वालिटीको पनि पाउँदैन। आज थोरै भिड भिड पनि छ, हेर्नु न, लाइन बसिरहेको छ मान्छेहरू तिर्ने। म यहाँबाट भर्खरै निस्क्यो, मैले पुरै एक राउन्ड मारेँ, मलाई खासै कुनै पनि मन परेन भने। अब यो माथि जिउको पनि छ स्टोर, त्यहाँनिर पनि जाउँ, त्यहाँनिर हेरौँ एकचोटि कस्तो पाउँछ। हेर्नु न, बाहिरबाट हेर्दा कस्तो राम्रो लाग्छ, भित्र गयो भनेदेखि कुनै मन पर्दैन, कुनैमा आँखा जाँदैन। म अघि यहाँबाट छिर्ने बेला पनि हेरेको थिएँ क्या, मेरो आँखा सबैतिर गइरहेको थियो क्या, सबै उज्यालो राम्रो देखिरहेको थिएँ। भित्र गएर हेरेँ कुनै मन परेन, ठिक ठिकै छ क्वालिटीहरू पनि। अब यो माथि जिउको पनि स्टोर छ, त्यहाँनिर जाउँ, त्यहाँनिर पनि हेरौँ। खै मलाई यहाँ खासै आँखा गएन, अब त्यहाँनिर हेरौँ, त्यहाँनिर पनि खासै मन परेन भने यहाँनिर आएर एउटा टी सर्ट चाहिँ म लिएर जान्छु। यहाँबाट हेरेर एउटा राम्रो राम्रो देखिरहेको छु। ऊ त वाइट छ नि, वाइट र अनि अर्को त ब्ल्याक होइन, यहाँबाट हेर्दा ब्ल्याक जस्तो देखिएको, थोरै अलिकति डिफ्रेन्ट टाइपको छ त्यो कलर, मलाई राम्रो लागिरहेको छ। एकचोटि हेरौँ है, ठिक ठिकै छ गाइजहरू, टाढोबाट हेर्दा मात्र राम्रो लाग्छ कि नजिक आयो भने मनै पर्दैन। एकचोटि माथितिर जाउँ, तल जाउँ गाइजहरू, सबैतिर भिजिट गरौँ, जहाँनिर मनपर्छ त्यहाँनिर हामी किनिहाल्छौँ। खास यिनीहरूमा त्यस्तो धेरै हाई क्वालिटीको कपडा पनि हुँदैन र त्यस्तो धेरै लो क्वालिटीको पनि हुँदैन कि, ठिकठाकै खालको हुन्छ। अझ जिउको तुलनामा युनिक्लोमा अझ हाई क्वालिटीको कपडा हुन्छ गाइजहरू, र प्राइस पनि थोरै महँगो हुन्छ। जिउमा ठिकठाकै हुन्छ, क्वालिटी पनि ठिकठाकै हुन्छ, राम्रै हुन्छ, मलाई त राम्रै लाग्छ है। त्योभन्दा हाई हाई क्वालिटीको कपडा पाउने ठाउँहरू पनि छ, नभए भने यही बिल्डिङमा पनि छ। अरे कहाँनिर हो गाइजहरू, माथि हो र, माथि रहेछ गाइजहरू, सिक्स्थ फ्लोरमा रहेछ। यहाँनिर पनि जाऊँ हेरौँ। यहाँनिर यो ब्रान्डको सोरुम पनि छ, नाम प्रोनाउन्स गर्दा पनि थोरै लाज लाज लाग्छ। अब के भनेको ब्रान्डको नाम यस्तै छ कि यो के हो। यहाँनिर मेन्टसकै गेम जस्तो छ गाइजहरू, के खेल्ने। र यहाँनिर गाचा गाचा छ। यहाँनिर हेर्नुहोस् न बच्चाहरूको जुत्ता कति राम्रो राम्रो छ, प्राइस पनि तगडा तगडा छ गाइजहरू। 5000 छ, 4990, 5000 भन्दा पनि हुन्छ है, 5400, 5500, तर क्वालिटी राम्रो छ। र जिउको स्टोर यहाँ छ, यहाँनिर जाऊँ र यहाँनिर टी सर्ट हेरौँ। यहाँनिर अस्ति मैले आउँदा राम्रो राम्रो टी सर्ट देखिरहेको थिएँ, यहाँनिरबाट हामी किन्छौँ गाइजहरू।
गर्मीको लागि यस्तो सर्ट पनि आइसकेको छ हेर्नु न। यो टी सर्टको प्राइस 790, क्वालिटी पनि राम्रो छ, तर यसको लागि चाहिँ जियोको एप डाउनलोड गर्नुपर्ने। गर्मी लागेर यो हाफ प्यान्टहरू मात्र बढिरहेछ भने। त्यही त अस्ति आउँदाखेरि राम्रो राम्रो ट्राउजरहरू पनि थियो, त्यो अहिले हटाइसकेको छ। मतलब मैले खासै देखिरहेको छुइनँ। म जियोको स्टोरबाट निस्किसकेँ, खासै मेरो आँखा गइरहेको छैन आज, किन हो थाहा छैन। यस्तो तरिकाले आज मैले सपिङ चाहिँ गर्दिनँ, यो भिडियो बनाउन आज त मात्र हुन्छ। यहाँनिर हेर्नुहोस् कति ठुलो स्टेसनरी, उहाँदेखिको पुरै उहाँसम्म स्टेसनरीको आइटम मात्र छ यहाँनिर। अहिले म यो बिल्डिङको 9 तलामा आइसकेँ। म दुई तिनवटा स्टोरमा पनि छिरेँ योभन्दा पछि, मलाई खासै आँखा गएको छैन। यस्तो तरिकाले सपिङ हुँदैन। अब पनि तल बिस्तारै हेर्दै हेर्दै जाउँ। बल्ल बल्ल मैले 1 घन्टा लगाएर एउटा ट्राउजर र यो दुईवटा टी सर्ट छानेँ। यो टी सर्ट चाहिँ ब्ल्याक र व्हाइट छ र यो ट्राउजर चाहिँ ब्ल्याक। अब म तपाईँहरूलाई एउटा म्याजिक देखाउँछु, हेर्नुहोस्।
And press
start no, यहाँनिर हेर्नुहोस्। अब यो लुगा यहाँ राखेपछि यसले अटोमेटिक डिटेक्ट गर्छ कतिवटा लुगा कति प्राइस भनेर। हेर्नुहोस् यहाँ 3वटा लुगा मैले छानेको, एउटा 3990, एउटा 2990 र अर्को 1290, टोटल 8270 गाइजहरू। एउटा मलाई झोला पनि चाहियो, झोला पनि एड गरौँ।
Confirm the item quantity and press next.
QR code. मान्छे आज थोरै भिडभिड छ यहाँनिर। योभन्दा अगाडि आउँदाखेरि यस्तो धेरै मान्छे थिएन, थोरै थोरै खाली खाली थियो। र मलाई यति लुगा छान्नलाई 1-1.5 घन्टा लाग्यो, एउटा ट्राउजर दुईवटा टी सर्ट। यो मैले युनिक्लोबाट किनेको, पुरै बिल्डिङ चार्ज गरेर यति किन्नलाई। अब यहाँबाट निस्क्यौँ। ओहो हो, अहिले त घाम लागेको छ, अघि पुरा पानी परिरहेको थियो, त्यही भएर मेरो जुत्ता यस्तो थियो हेर्नु न। यत्तिकै मैले यो पुरै बिल्डिङ घुमेँ। मैले यसको पेमेन्ट चाहिँ पोइन्टबाट गरेको थिएँ। यो पोइन्ट चाहिँ यो टोकियोमा बस्नेलाई 11,000 पोइन्ट दिएको थियो क्या, हो त्यही युज गरेर मैले किनेको। त्यो पनि मैले राख्दा राख्दा मेरो सकिन लागेको थियो, त्यही भएर मैले आज यो किनेको गाइजहरू। ल यहाँनिर हेर्नुहोस् मान्छेहरू थोरै भिड छ आज, यहाँ लाइन पनि बसिरहेको छ गाडीमा चढ्नको लागि। अहिले चाहिँ म यो किन्सिचो स्टेसनको अर्को साइडमा आएको छु। म पनि फर्स्ट टाइम आएको यतातिर। यहाँनिर एउटा सिनेमा हल र त्यो सिनेमा भन्ने क्या, यहाँनिर पनि यो दोकान यो बिल्डिङ र मलाई एउटा ट्राइपोड पनि किन्नुपर्ने छ अर्को खालको। हुन त्योभन्दा अगाडि मैले किनिसकेको थिएँ त्यो सानोवाला, तर मलाई अलिक तन्कनुवाला चाहिएको, त्यही भएर त्यो पनि किन्नुपर्ने छ। म अघि उता आकिहाबाराको यो दोबासीमा पनि गएको थिएँ, तर म खासै त्यहाँनिर चित्त बुझेन भने यहाँनिर हेरौँ, यहाँनिर छ भनेदेखि त्यो पनि हामी एउटा किनेर लान्छौँ। जापानमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो स्टेसनहरूमा अर्थात् स्टेसनको छेउछाउमा यस्तो लकरहरूको पनि सुविधा हुन्छ है, जहाँ चाहिँ हामीले पैसा तिरेर आफ्नो सामानहरू लक गरेर राख्न सक्छौँ र त्यसपछि आएर लान सक्छौँ। यहाँनिर प्राइस पनि लेखा हुन्छ, तपाईँहरू देख्नु भएको थियो 400 येन भनेर, त्यतातिर 700 येनको पनि छ, 500 येनको पनि छ, लकर अनुसार प्राइस पनि हुन्छ। हो मैले यस्तो खालको बनाएको क्या, यस्तै थियो अघि आकिहाबारामा पनि हुन चाहिँ, तर हेरौँ मलाई त्यहाँ चाहिँ खासै मन परेको थिएन क्या, त्यो होल्डरहरू अर्कै खालको थियो। यसको हामीले हाइट सानो ठुलो बनाउन सक्छौँ नि त। म यस्तो खालको किन्छु गाइजहरू, मन पऱ्यो भने आकिहाबारा नि जाउँ गाइजहरू किनौँ, मलाई त्यहीँ गएर किन मन लाग्यो भने। यहाँनिर पनि छन छ, मैले यसो हेरेँ, तर आकिहाबाराको डिजेआईको सोरुममै गएर किनौँ। अब यहाँबाट स्टेसन जाउँ र त्यसपछि फेरि आकिहाबारा जाउँ। अघि म त्यहीँबाट आएको, फेरि त्यहाँनिर जानु पऱ्यो। ल गाइजहरू अहिले चाहिँ म रुम आइसकेँ। रुममा आएर खानसान खाएर टाउको पनि नुहाइसकेँ, त्यही भएर हल्का कपाल चिसो चिसो देखिरहेको छ, यसमा खासै ध्यान नदिउँ। अहिले अलिक अनुहार पनि भएको जस्तो देखियो होला, किनभने मैले बिहानदेखि खाना खाएको थिएन नि त, त्यही भएर अघि पुरा हिँड्दाखेरि त त्यो रुजा बिरालोको अनुहार हुन्छ नि त्यस्तै देखिरहेको थियो। अनि यो भिडियो छ नि, यो भिडियो मैले आउँदा आउँदा बाटोमा पनि क्लोज गरिसकेको थिएँ, तर यसको भोइस रेकर्ड भएर रहेछ क्या, त्यसको त्यो रिसिभरको स्क्रिनमा थिचेर यसको त्यो अफ भएर रहेछ। यहाँनिर रातो बत्ती पनि बलिरहेको भोइस रेकर्ड भएन भनेर, तर मैले खासै यादै गरिनँ क्या, त्यही भएर म यो भिडियो क्लोज गर्नको लागि यहाँ आएर सुट गरिरहेछु। अब रुममा आइसकेँ, रुममा आएर भिडियो क्लोज गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के के मैले किनेँ त्यो म राम्ररी देखाउँछु, किनभनेदेखि रुममा आएर क्लोज गरिसकेँ नि त, त्यही भएर तपाईँहरूलाई थोरै राम्ररी पनि देखाउँ। हेर्नुहोस् एउटा यो टी सर्ट किने हो, यो ब्ल्याक कलरको देख्नुभयो, यो अलिक स्वेटर जस्तै जस्तै खालको छ यसको क्वालिटी चाहिँ, तर राम्रो छ। मलाई थोरै फिटिङ फिटिङ हुने रहेछ, मैले आएर पनि चेक गरिसकेँ। अनि अर्को भनेको मैले यो व्हाइट कलरको, यो देख्नुभयो, यो व्हाइट कलरको यो टी सर्ट मलाई राम्रो लागेछ, क्वालिटी पनि राम्रो छ, स्मल साइजै यत्रो हुन्छ हेर्नु न यहाँनिरको, किनभने यहाँको मान्छेले अलिक ठुल्ठुलै खालको कपडा लाउँछ क्या, खासै चुजहरू पनि लाउँदैन। अनि अर्को भनेको यो ट्राउजर, हेर्नुहोस्, यो पनि ठुलो ठुलो खालको छ, मतलब चुच खालको होइन, अलि होर्ल्याङ खालको तल खुलेको। म आजभोलि प्रायः यस्तै लगाउँछु, मलाई यस्तै मनपर्छ पनि। यो यति तिनवटा लुगा खोज्न मलाई 1-1.5 घन्टाभन्दा बढी लाग्यो गाइजहरू। यो अलि बेडमा मैले मोबाइल राखेर बनाइराखेको थिएँ सानो ट्राइपोडमा, त्यही भएर यो बेड हल्लिन्छ नि त, त्यही भएर भिडियो पनि सायद हल्लिरह होला। यो यति तिनवटा किनेँ र त्यसपछि यो एउटा ट्राइपोड हेर्नुहोस्, यसलाई पनि महँगो पऱ्यो गाइजहरू, लगभग 7000 समथिङ कति पऱ्यो, महँगो पऱ्यो। यसको यहाँ हाइट पनि छ 1570 mm भनेर, यहाँ हेर्नुहोस्। अनि यहाँ कति लामो हुन्छ सबै देखाएको छ, कसरी युज गर्ने भनेर। यो पनि म तपाईँलाई खोलेर देखाउँछु है, किनभनेदेखि सब चिज देखाइसकेको छु, यो पनि राम्ररी देखाउँ गाइजहरू। खास चाहिँ आजभोलि म यस्तो भिडियो त बनाउँदिनँ, मैले के के किनेँ यताउति भनेर, त्यही पनि भिडियो हाल्ने टाइम भइसकेको थियो क्या, त्यो के के गरेर म घुम्नै जान पाइरहेको थिइनँ, त्यही भएर मैले बनाइहालेँ। यहाँनिर के हो, यो टाइप सी केबल पनि छ, I think यो चार्ज गर्ने होला मेरो विचारमा, यो चार्ज गर्ने हो कि यो नि यहाँ बटन कि के हो, सायद त्यही होला। अरू के के छ यो बट्टामा? अरू केही पनि छैन, बट्टा मात्र ठुलो छ यत्रो। र त्यसपछि यसमा यो गाइडिङ बुक छ, त्यसपछि यसको यो खोल्नु भइगयो, त्यसपछि यो कस्तो ठुलो जस्तो लाग्यो त अहिले त। यसको यो हामीले साइज यसरी लम्ब्याउनु पनि मिल्छ क्या, हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु। ए तर यसको यो छुट्टै यस्तो होल्डर हाल्ने चाहिँ अप्सन नहुँदो रहेछ क्या, यो भाँच्यो भने गयो गाइजहरू, यत्रो महँगोमा किनेको। ए लामोवाला ट्राइपोड किनिसकेको थिएँ मैले, अब यसरी बनाउने, यसमै बनाउने हो। यसमा 1x मात्र छ, 0.5 पनि सपोर्ट गर्दैन। अब यसबाट बनाउँदाखेरि त 1x भने पनि त यसरी बनायो भने त अलि आउँछ नि त, खै कति भनेर लामो, धेरै लामो हुन्छ गाइजहरू। यो मैले तपाईँहरूलाई यहाँ देखाएँ नि 1570 mm को छ, मतलब 1570 mm को, हेर्नुहोस् मेरो हाइट जत्रै होला यो।
ल म अहिले रुम हल्का सफा गर्नु छ।
अनि यसको यहाँ अप्सन पनि हुन्छ, यो ब्लुटुथ कनेक्ट गर्नु मिल्छ, यो निस्किन्छ पनि I think.
नाइ यहाँ ल्याइ त राख्नु पऱ्यो नि त, सामान्य मान्छे रातिभरि सामान ल्यायो भने पोहोर सकालै जान्छ, किनमेल गरेर राख्नुपर्ने छ।
कसरी निकाल्छ? ए निस्क्यो है, सायद यही चार्ज गर्नलाई टाइप सीको केबल दियो होला है।
2-3 केजी मासु ल्याएर राखिराखेको छ।
यहाँ हेर्नुहोस् चार्ज गर्ने पनि छ अप्सन।
14 जना मात्रै थिएन केजी भए कति खानु?
यो त खासै म युज गर्दिनँ, किनभने यसमा हामी यसरी भिडियो नै बनाउँछौँ। टक्क यसलाई यस्तो गर्ने, यतिसम्म राख्दा पनि भयो, धेरै पनि नराख्ने, यतिसम्म राखेर यसरी टक्क हामी भिडियो बनाउँछौँ। अब तर धेरै नै नोटिस हुन्छ जस्तो छ यसरी यो समाउँदाखेरि त, नोटिस भएर त केही छैन गाइजहरू। यसलाई भित्र छिराइदियो एकछिन, अनि यसको यहाँ नि यहाँ अब यो बटनमा थिच्यो भने उग्रिन्छ यसरी। अब यसलाई पहिले खोल्नुपर्छ यसरी, यसरी थिच्यो भने यो उग्रिन्छ। हेर्नुहोस् टक्क यसलाई यसरी राखेर पनि हामी भिडियो बनाउन सक्छौँ।
गेडागुडीहरू
डेन्जर छ त यार। एकचोटि मोबाइल राखेर हेर्नु पऱ्यो कस्तो देखिने रहेछ यार।
खै हामीलाई नउठाएर यार 2 बजी गएको नि गएको।
त्यही हो मैले सुनेको थिएँ केटाहरू आज 2 बजे गएको आएर सोधेर। अब ट्याक्क यस्तो गर्ने, ठक्क यसरी बनाउने, डेन्जर देखिन्छ त्यो त पुरा ठुलो यसरी बनाउँदा।
राति गएकोमा आज।
के हुन्छ जे पाए त्यही नबना नि यार, भिडियो बनाइरहेको छु।
ओहो कुन फोटो हो उनी कि होइन यार?
अलि मजाले खिच्नु भयो नि, हो यो हुन्छ।
त्यो पनि हुन्छ होला।
आजभोलि फेरि यो भिसाको लागि फोटो बनाउनु काम मेरै भयो भने।
यो फोटोलाई यसो माल मसाला लगाएर झिकिदिनु पऱ्यो यार।
ल गोल्डन विकपछि हुन्छ भन्नु।
गोल्डन विक पछि हो।
अब मैले त फोटो आज दिइनँ, सेन्से बिरामी भएर निस्किहाल्नु भयो। अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ, एकदमै राम्रो भ्लगमा, त्यही भएर च्यानल सब्सक्राइब गरेर राख्नु होला। अब आजको लागि यति नै। तपाईँहरूलाई चाहिँ भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.